सुरक्षाको लागि पटक पटक प्रहरीमा उजुरी गर्दा पनि बेवास्ता भएको आरोपबीच काठमाडौँको तारकेश्वरमा 42 वर्षीय ईश्वरी भुजेलको आफ्नै श्रीमानको आक्रमणबाट मृत्यु भयो। सामाजिक सञ्जालमा नेपाली ब्रो नामबाट परिचित कुमार थापा आफ्नी श्रीमती ईश्वरी भुजेललाई फलामको रड प्रहार गरेका थिए। सामाजिक सञ्जालमा नेपाली ब्रो नामबाट परिचित कुमार थापाले आफ्नै श्रीमती ईश्वरी भुजेललाई फलामको रड प्रहार गरेका थिए। त्यसो त उनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। मृतक ईश्वरी भुजेल नेपाली सेनामा कार्यरत थिइन्। प्रारम्भिक अनुसन्धान अनुसार शुक्रबार राति करिब 10 बजेतिर काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयोटार स्थित निवासमा श्रीमान श्रीमतीबीच विवाद भएको थियो। गम्भीर घाइते भएकी ईश्वरीलाई सुरुमा नजिकैको अस्पतालमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि शिक्षण अस्पताल महाराजगञ्ज रेफर गरिएको थियो। तर उपचारकै क्रममा राति करिब 11:30 बजे उनको मृत्यु भएको थियो। प्रहरी स्रोतका अनुसार दम्पतिबीच सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेको प्रारम्भिक जानकारी प्राप्त भएको जनाएको छ। घटनाको वास्तविक कारण र परिस्थितिबारे थप अनुसन्धान भइरहेको छ। ईश्वरी भुजेल वर्षौंदेखि नेपाली सेनामा रहेर राष्ट्रको सुरक्षामा योगदान दिँदै आएकी थिइन्। उनको मृत्युको खबर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया देखिएको छ। धेरैले त घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन अनुसार कडा कारबाही गर्ने माग गरेका छन्। प्रहरीले घटना सम्बन्धी थप प्रमाण सङ्कलन, बयान र अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। यस घटनाले फेरि एकपटक घरेलु हिंसा, दाम्पत्य सम्बन्धमा उत्पन्न हुने विवाद र त्यसका गम्भीर परिणामबारे समाजमा बहस सुरु गराएको छ। हाल प्रहरीले घटनाको सबै पक्षमाथि अनुसन्धान गरिरहेको छ र अन्तिम निष्कर्ष अनुसन्धान पूरा भएपछि मात्र स्पष्ट हुने बताएको छ। यता ईश्वरी भुजेलको मृत्यु प्रकरणलाई लिएर बालाजु क्षेत्र तनावग्रस्त बनेको छ। न्यायको माग गर्दै सयौं सर्वसाधारण, आफन्त तथा समर्थकहरू बालाजु प्रहरी वृत्त अगाडि भेला भएर प्रदर्शन जनाइरहेका छन्। प्रदर्शनकारीहरूले घटनामा संलग्न रहेको आरोप लागेका टिकटकर नेपाली ब्रो कुमार थापामाथि निष्पक्ष छानबिनसहित कडा कानुनी कारवाहीको माग गरेका छन्। आक्रोशित भिड र प्रहरीबीच केही बेर धकेला धकेलको अवस्था पनि सृजना भएको थियो। ईश्वरीलाई न्याय देऊ भन्ने नाराले बालाजु क्षेत्र गुन्जिएको थियो भने घटनाले देशैभर चासो र बहस सृजना गरेको छ। त्यसो त 5 पटक प्रहरी गुहारे पनि जोगिनन् ईश्वरी। घरेलु हिंसाको उजुरी बेवास्ता हुँदा श्रीमानकै हातबाट हत्याको शिकार बन्न पुग्नु पर्यो। आफूसहित नाबालक छोराको ज्यान जोखिममा रहेको जानकारी समेत यसअघि उनले प्रहरीलाई बुझाएको बुझिएको छ। केही समय अगाडि पनि ईश्वरीले घरेलु हिंसाबाट जोगाइदिन भन्दै प्रहरी वृत्त बालाजुमा कम्तीमा 5 पटक निवेदन दिएको परिवारजनको भनाइ छ। उनले कुटपिटको प्रमाण र आफू तथा आफ्ना नाबालक छोराको ज्यान जोखिममा रहेको जानकारी समेत प्रहरीलाई गराएकी थिइन्। तर ती उजुरीमाथि प्रभावकारी कारबाही नभएको आरोप परिवारको छ। घटनामा ईश्वरीका श्रीमान 42 वर्षीय कुमार थापा मगर पक्राउ परिसकेका छन्। मृतकका 18 वर्षीय छोरा जेनिसका अनुसार उनका बुबाले विगतदेखि नै आमामाथि नियमित कुटपिट गर्दै आएका थिए। त्यसविरुद्ध आफूहरू पटक पटक प्रहरी कहाँ पुगेको, कुटपिटका तस्बिर तथा प्रमाणसहित 5 पटकसम्म उजुरी दिएको उनले बताए। यो घटना एकाएक नभई लामो समयदेखि जारी घरेलु हिंसाको दुःखद अन्त्य भएको बताइन्छ। घटनापछि घरेलु हिंसाका उजुरीमाथि प्रहरीको भूमिका, पीडितको सुरक्षाको व्यवस्था तथा कानुनी संयन्त्रको प्रभावकारितामाथि व्यापक बहस सुरु भएको छ। एक दुःखद घटनाले नाबालक छोराहरूको जीवनमा ठूलो पीडा थपेको छ। आफ्नी आमाको साथ, माया र स्नेह गुमाएपछि उनीहरूको भविष्यप्रति धेरैले चिन्ता व्यक्त गरेका छन्। आमा सन्तानका लागि केवल अभिभावक मात्र नभई पहिलो शिक्षक, साथी र जीवनको महत्त्वपूर्ण आधार स्तम्भ हुने गर्छिन्। यस्तो अवस्थामा आमाको असामयिक निधनले परिवार, विशेष गरी साना बालबालिकामाथि गहिरो भावनात्मक असर पर्ने देखिन्छ। प्रहरीले घटनाका सबै पक्षबारे अनुसन्धान गरिरहेको छ। घटनाको वास्तविक कारण र जिम्मेवारीबारे निष्कर्ष अनुसन्धान तथा कानुनी प्रक्रियाबाट स्पष्ट हुने अपेक्षा गरिएको छ।